Hello everyone, welcome to Math Mantra. आजको भिडियोमा हामी पढ्न गइरहेछौँ height and distance, angle of elevation र angle of depression. Height and distance भनेको के? हाइट एन्ड डिस्टान्स भनेको के? हाइट भनेको जस्तै कि कुनै टावर छ भने यसको हाइट हुन्छ। डिस्टान्स भनेको मानौँ कि यहाँदेखि यहाँ हामीलाई यो डिस्टान्स निकाल्न भनिदिन्छ, त्यही हो। हाइट एन्ड डिस्टान्स त ठुलो कुरो होइन, सबैलाई थाहा छ। हाइट भने टावरहरूको हाइट हुन्छ, डिस्टान्स भनेको कुनै वस्तुदेखि कुनै वस्तुसम्मको लेन्थ हुन्छ। त्यसपछि आउँछ हाम्रो एङ्गल अफ इलिभेसन। के angle of elevation? Angle of elevation भनेको when we see things ground, when we see things from ground to top of something. के we see thing from ground to top of something. जस्तै कि मानौँ कि एउटा मान्छे यहाँ छ अनि यहाँ एउटा यो म्यान हो, यहाँ एउटा टावर हो, यो ग्राउन्डमा छ, यो टावर पनि ग्राउन्डमै हो। अब यहाँबाट एउटा मान्छेले यो टपलाई हेऱ्यो भने यसलाई के भन्ने? एङ्गल अफ इलिभेसन। के भन्ने यसलाई? यहाँबाट हेरिरहेछ त्यसलाई angle of elevation. Angle of ग्राउन्डबाट माथि हेर्नु, ग्राउन्डबाट माथि हेर्नुलाई के भन्ने? Angle of elevation. त्यसपछि एङ्गल अफ डिप्रेसन। के angle of depression? When we see things from top to ground, त्यसलाई के भन्ने? टपबाट ग्राउन्डमा हेर्ने, top. When we see things from top to ground, त्यसलाई के भन्ने? Angle of depression. के भन्ने? Angle of depression. मानौँ कि यो टावर हो, टावर हो, अनि यहाँ एउटा स्टोन राखेछ। के राखेछ? स्टोन। भने यहाँबाट एउटा मान्छेले हेऱ्यो भने यसरी हेर्छ। यसलाई के भन्ने? एङ्गल अफ डिप्रेसन। के भन्ने? Angle of depression. यो पनि ठिटा, यो पनि ठिटा हुन्छ, किनकि यो प्यारलेल हुन्छ। कुरा बुझ्यो? यसलाई के भन्ने? Angle of depression. टपबाट ग्राउन्डमा हेर्ने, when we see thing from top to ground, त्यसलाई के भन्ने? Angle of depression. यो एङ्गल ठिटा भन्छ यहाँ हेर्दाखेरि, अनि यो र यो बराबर हुन्छ, किनकि यहाँ के हो? अल्टरनेट एङ्गल। के हो? अल्टरनेट एङ्गल, प्यारलेल छ यो दुईटा। यति कुरा बुझ्यो। एङ्गल अफ डिप्रेसन भनेको फ्रम टप टु ग्राउन्ड। हेर, टपबाट यो स्टोनलाई ग्राउन्डमा हेरिरहेछ, यो स्टोनलाई भने कुन एङ्गल? मान्नु कि ए, यो बी, यो सी छ, यो डी छ भने एङ्गल एबिसी बराबर ठिटा हुन्छ। अब कुनै एङ्गलले त मान्छेले हेर्छ नि, त्यो एङ्गल बराबर ठिटा हुन्छ, अनि त्यो इक्वल हुन्छ कोसँग?
कोसँग भने एङ्गल एसिडीसँग, किनकि त्यो के हो? अल्टरनेट एङ्गल हो। यो दुईटा जहिले प्यारलल हुन्छ, सिडी प्यारलल टु एबी। यति कुरा बुझिसकेपछि अब हामी क्वेसनतिर जाउँ। अब यो क्वेसनमा हेर त, यो क्वेसनमा हामीलाई एबिसी बराबर 30 डिग्री दिएछ अनि एडिसी बराबर 45 डिग्री दिएछ। ए बराबर एसी बराबर हाइट, जुन हाइट छ एसीको त्यो 20 मिटर दिएछ अनि यहाँदेखि यहाँसम्म ए हो अनि यहाँदेखि यहाँसम्म यो बी हो भने एबीको मान भ्यालु निकाल्न भनिरहेछ। Find value of A and B यो निकाल्न भनिरहेछ भने यो के भयो? यो के भयो? यहाँबाट यतातिर हेरिरहेछ भने यो के भयो? यो भयो एङ्गल अफ इलिभेसन। अनि यो के भयो? यो भयो हाइट। यहाँ पनि एङ्गल अफ इलिभेसन यो भयो भन्ने हामीले मानौँ कि एउटा सिङ्गल ट्राइङ्गल यो ट्राइङ्गल 30 डिग्री ए सी बी अनि height 20 metre. Angle of elevation हैन। अब हेर त यसमा के इन कुन ट्राइङ्गल, ट्राइङ्गल एसिबी के भयो भने इन ट्राइङ्गल एसिबीमा एसी बराबर कति हो? 20 मिटर एन्ड एङ्गल एबिसी बराबर कति हो? 30 डिग्री। कुरा बुझ्यो? त्यसपछि हामीले के गर्न सक्छौँ? नाउँ लेख्न सक्छौँ। हामीले यो निकाल्न भनिरहेछ, यो ए निकाल्न भनिरहेछ भने यहाँ हेर त, यो 30 डिग्रीको सेम साइड के पर्पेन्डिकुलर, अनि यो 90 हो भने यो के भयो? हाइपोटेनियस, अनि यो के भयो? बेस भयो। हामीले यो निकाल्न छ भने पी बाई बी लगाउँछौँ अनि यो निस्किन्छ नि भने मैले tan 30 degree बराबर के भयो? पी बाई बी भयो। पी भनेको के भयो? एसी बाई अनि बी भनेको बिसी भयो। एसी कति हो? 20 मिटर हो अनि बिसी कति हो भने ए हो। भने हामीलाई tan 30 को मान 1/√3 20 मिटर बाई ए भयो भने हामीलाई ए बराबर कति आयो? 20 √3 मिटर एन्सर आयो। अब बी को मान निकाल्न भनिरहेछ भने सेम प्रोसेस गर्ने हो। इन ट्राइङ्गल कुन, हेर त कुन ट्राइङ्गल हो? एसिडी, एसिडी। त्यसमा के दिएछ भने एङ्गल एडिसी बराबर कति डिग्री दिएछ भने 45 डिग्री। त्यसपछि एसी बराबर कति छ भने 20 मिटर अनि tan 45 degree now गर। हामीलाई के थाहा छ? tan 45 degree बराबर पी बाई बी हुन्छ। tan 45 के भयो? tan 45, 45 यो छ भने पर्पेन्डिकुलर के हुनु भयो? यो भयो। हेर त 45 यो छ भने पर्पेन्डिकुलर यो भयो, हाइपोटेनियस यो भयो अनि बेस यो भयो, भयो नि। त्यही गर्न गइरहेको छु। अब 20 मिटर भयो यसको पर्पेन्डिकुलर अनि बेस के भयो भने बी भयो भने tan 45 को मान कति हुन्छ भने sin 45 by cos 45 त 1 हुन्छ। 1 by 20 metre into B भयो। बी बराबर कति आयो त? 20 मिटर आयो। कुरा बुझ्यो? यहाँ ए को मान 20 √3 आयो मिटर अनि बी को मान कति आयो? 20 मिटर।
यति नै के भयो हाम्रो एन्सर भयो। ल र एउटा अर्को क्वेसन हेर, के भनिरहेको छ यो क्वेसनमा भने from the top of roof 10 meter high the angle of depression of a stone lying on the road is found to be 30 degree. How far is the stone from the house? के भनिरहेको छ भने एउटा रुफ छ, टप अफ रुफ, मानौ कि यो एउटा घर हो अनि यसको रुफबाट एउटा मान्छेले यो रोडमा एउटा स्टोन हेऱ्यो। यो स्टोन हेऱ्यो के भनेर from the top of roof 10 meter high, यसको हाइट कति छ भने 10 मिटर। यहाँबाट एउटा मान्छेले के हेऱ्यो भने एङ्गल अफ डिप्रेसन भनेको के भयो, यस्तो भयो एङ्गल अफ डिप्रेसन, यस्तो भयो एङ्गल अफ डिप्रेसन, यस्तो भयो angle of depression of stone on the road, रोडमा स्टोन छ, is found to be कति डिग्री, 30 डिग्री। कति, 30 degree. How far is the stone from the house? यो हाउसबाट यो स्टोन कति फार छ, त्यो डिस्टान्स के छ हामीलाई निकाल्न भनिरहेछ। कुरा त बुझ्यो नि, कुरा बुझ्यो। एउटा हाउस छ, हाउसबाट स्टोन छ रोडमा, यो हाउसको रुफबाट यो मान्छेले रोडमा भएको स्टोनलाई हेरिरहेछ कति डिग्रीले भने 30 डिग्रीले। अनि यो हाइट दिएछ, हाउसको हाइट 10 मिटर दिएछ, अनि हाउसबाट स्टोन कतिको दूरीमा छ त्यो निकाल्न हामीलाई भनिरहेछ। त सबभन्दा पहिला दिएको कुराहरू लेखौँ। एङ्गल अफ डिप्रेसन कति हो, 30 डिग्री। हाइट अफ हाउस कति हो, 10 मिटर। त्यसपछि हामीले के लेख्न सक्छौँ, इन के लेख्न सक्छौँ, एङ्गल मानौँ कि यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो भने एङ्गल एबिसी बराबर के हुन्छ, एङ्गल बिसिडी। किन भने एबी प्यारलेल छ के को, बिडी सिडी को, एबी प्यारलेल छ के को, सिडी को भने इन ट्राइङ्गल बिसिडी के, इन ट्राइङ्गल बिसिडी, ट्राइङ्गल बिसिडीमा के हुन्छ भने हामीले त यो निकाल्नु छ, यसको सेम साइड यो के भयो भने पर्पेन्डिकुलर भयो, यो 90 छ भने यो हाइपोटेन्युस भयो र यो के भयो बेस भयो भने पर्पेन्डिकुलर र बेसको हामीलाई काम छ भने हामीले ट्यान 30 डिग्री लेख्न सक्छौँ। ट्यानको के हुन्छ, पी बाई बी हुन्छ नि, त्यसैले ट्यान 30 डिग्री बराबर पी बाई बी भयो, पर्पेन्डिकुलर के भयो भने बिसी भयो, अनि बेस के भयो भने सिडी भयो भने बिसी बराबर हामीलाई के थाहा भयो 10 मिटर छ, अनि सिडी बराबर डिस्टान्स भने ट्यान 30 को मान 1/√3 10 मिटर बाई डिस्टान्स भने डिस्टान्स बराबर के भयो 10√3 मिटर। यति त डिस्टान्स आयो हाम्रो, यही आन्सर भयो। अब यहाँ लेखिदिने the distance between house and stone is 10√3 meter। अब अर्को क्वेसनतिर जाउँ त। अर्को क्वेसनमा के भनिरहेछ भने हेर त, two man are on the opposite side of tower, टावरको केमा अपोजिट साइडमा, they observe angle of elevation as 60 degree and 30 degree. If they are 75 meter apart from each other find the height of the tower. मानौँ कि यो एउटा टावर हो, टावर हो, एउटा यहाँ मान्छे छ म्यान 1, अनि एउटा यहाँ छ म्यान 2। अनि यहाँबाट यसले हेरिरहेछ। यहाँबाट यसले हेरिरहेछ, एउटाले 60 डिग्रीले हेरिरहेछ भने अर्कोले 30 डिग्रीले हेरिरहेछ। अनि यो दुईटाको बिचको डिस्टान्स कति हो भने 75 मिटर हो। 75 मिटर हो भने यसलाई ए, यसलाई बी मानौँ, यसलाई सी मानौँ अनि यसलाई डी मान्यो भने, यसलाई डी मान्यो भने सोल्युसन लेख्ने सबभन्दा पहिला। यो क्वेसनलाई गर्ने कसरी हो भने यो त पुरा 75 मिटर हो। मैले मानौँ कि सिबीलाई मैले के माने भने सिबीलाई मैले एक्स मान्दिएँ भन्ने बिडी बराबर कति हुन्छ? बिडी बराबर 75 माइनस के हुन्छ? एक्स हुन्छ। हामीलाई फाइन्ड गर्न के भनिरहेछ? Find the height of tower. यो के, यो हाइट हामीलाई निकाल्न भनिरहेछ। यति कुरा भनिरहेछ भने सबभन्दा पहिला यो कुराहरू गरेको लेखिहालौँ। गरेको कुराहरू लेखिहालौँ सबभन्दा पहिला। मानौँ let h be the height of tower and the distance CB be x, then के BD बराबर 75 माइनस x, 75 minus x। त्यसपछि इन ट्राइङ्गल केमा एबिसीमा हामीले के गर्यो भने अब सबभन्दा पहिला त हामीलाई एक्स निकाल्नु पर्यो हैन। सबभन्दा पहिला दुईटैको लागि एच निकाल्यौँ हामीले। दुईटैको त एच बराबर हुन्छ। यो ट्यान 60 ले हेरेको यो टावरको हाइट पनि एच नै हुन्छ, यो ट्यान 30 ले हेरेको टावरको हाइट पनि के हुन्छ? एच नै हुन्छ भने इन ट्राइङ्गल एबिसीमा एच निकालो। सबभन्दा पहिला एच निकाल्नको लागि के गर्छु भने हामी ट्यान 60 डिग्री बराबर लगाउँछौँ। ट्यान 60 डिग्री भनेको यो पर्पेन्डिकुलर भयो, ट्यान 60 को यो पर्पेन्डिकुलर, यो 90 डिग्री भयो भने यो हाइपोटेन्युस भयो अनि यो के भयो भने बेस भयो हैन। ट्यान 60 बराबर के भयो? पी बाई बी। यहाँ पी के भयो भने पी भयो हाम्रो एबी अनि बेस के भयो भने बेस हाम्रो के भयो भने बिसी। बेस के भयो? बिसी। ट्यान 60 को मान के हो? √3। एबी बराबर त हाम्रो हाइट भयो अनि बिसी बराबर के भयो भने हाम्रो एक्स भयो, किनकि बिसी बराबर हामीले के मानेछौँ? एक्स मानेछौँ भने एच बराबर के भयो? √3 एक्स भयो। पुरा यति बुझ्यो। अब फेरि इन ट्राइङ्गल केमा ए बी र डीमा गरौँ। एबी डीमा कति हो? ट्यान 30 डिग्री हो हैन। ट्यान 30 डिग्री बराबर के भयो भने पी बाई बी भयो। पी बाई बी भयो भने ट्यान 30 को सिधा साइड पर्पेन्डिकुलर भयो, यसको हाइपोटेनियस भयो र यसको के भयो? बेस भयो भने सिधा साइड एबी बाई बेस के भयो भने बिडी। बिडी ट्यान 30 को मान के हो? 1/√3 भने एबी त हाइट भइहाल्यो, बिडी के भयो? बिडी के भयो भने 75 माइनस एक्स भयो हैन। अब एच इक्वल टु के भयो भने √3 75 माइनस एक्स भयो। अब हामीलाई के थाहा छ भने यो एच र यो एच त बराबर हुन्छ जहिले, किनकि हाइट त दुइटैको लागि सेम हो नि। टावरको लागि, यो मान्छेको लागि पनि यो टावरको हाइट सेम, यो मान्छेको लागि पनि यो टावरको हाइट सेम। त्यसैले मैले अब नाउ गरेँ अनि रुट थ्री एक्स बराबर रुट थ्री 75 माइनस एक्स गरेँ भने रुट थ्री एक्सको root three x 75 root three minus root three x, यो के भयो भने टु रुट थ्री एक्स भयो अनि 75 रुट थ्री भयो भने एक्स is equal to 75 root three by two root three, root three root three कट्यो अनि एक्स is equal to 75 by 2 कति भयो? 75 बाई 2 कति भयो भने 35, 35 पञ्चे 70, 37.5 मिटर भयो भने यो त के बराबर 37.5 मिटर भयो भने 37.5 मिटर भयो। अब हामीले यहाँ एचको मान पुट गर्दाखेरि यो हाइट आउँछ, एक्सको मान पुट गर्दाखेरि हाइट आउँछ, भइसक्यो। एक्सको मान पुट गर रुट थ्री इन्टु 37.5 अनि जति आयो त्यो नै के भयो हाम्रो एन्सर भयो। ल हेर त यसमा के गर्यो भने सबभन्दा पहिले हामीले हाइट निकाल्यो, यो म्यानको लागि पनि हेरेको, यो म्यानको लागि पनि हेरेको हाइट निकाल्यो अनि दुइटै हाइट त सेम हुन्छ नि, यो टावरको हाइट बदलिन्छ यो मान्छेको लागि र यो मान्छेको लागि होइन नि, यो त फिक्स्ड क्वान्टिटी हो, त्यसैले यो सेम बस्छ भने हामीले एक्स निकाल्यो, त्यसपछि हाइटमा पुट गरिदियो भने हाम्रो हाइट आयो यति आजको लागि।